सरलाई स्वागत छ सर bizparty.com।
नमस्कार।
अहिले सरकारले चाहिँ आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य उपचारमा पनि 3% कर लगाउने कुरा गरेको छ।
हजुर।
यो विषयलाई चाहिँ नेपाल चिकित्सक सङ्घले या हजुरहरूले चाहिँ कसरी हेर्नु भएको छ?
यो हामीले चाहिँ मन्त्रीज्यूलाई जानकारी गराइसकेको छौँ र हामीले विज्ञप्ति पनि निकालिसकेका छौँ। यो बिरामीसँग स्वस्थ मान्छेसँग ट्याक्स लिए त केही नहुने, तर बिरामी भएर तपाईँ उपचार गर्न गएको अवस्थामा चाहिँ जनतालाई चाहिँ एडिसनल 3% ट्याक्स लिनु भनेको त्यो जायज देखिँदैन है। आखिरमा अल्टिमेटली भार पर्ने चाहिँ त्यही बिरामी व्यक्तिलाई नै हो। त्यही भएर सरकारले चाहिँ यो सच्याउन जरुरी देखेको छौँ हामीले र हामीले सरकारलाई पनि जानकारी गराइसकेका छौँ।
यो सामान्यतया चाहिँ आर्थिक विधेयकमा आइसकेपछि सरकारहरूले चाहिँ मुस्किलले यस्ता विषयहरू चाहिँ संशोधन गर्छन्।
हजुर।
अब यो विषय पनि संशोधन भयो भने त ठिक छ, भविष्यमा राम्रो होला। तर अहिलेको अवस्थामा चाहिँ यही निर्णय कार्यान्वयनतर्फ गयो भने चाहिँ कस्तो असर पर्ने हुन्छ यो स्वास्थ्य क्षेत्रमा चाहिँ?
त्यही अब बिरामी व्यक्ति चाहिँ प्राइभेटमा जचाउन जाँदा चाहिँ अब पहिलाभन्दा 3% बढी खर्च चाहिँ पकेटमा लिएर जानुपर्ने भयो। त्यो अस्पतालले तिर्ने होइन, डाक्टरले दिने होइन कि बिरामी आफैले चाहिँ राज्यलाई पैसा बुझाउनु पर्ने हो। त्यही जनतालाई चाहिँ आर्थिक भार चाहिँ अवश्य नै पर्छ।
सरकारको एउटा लजिक छ नि यो भित्र चाहिँ, जस्तो कि 3% अतिरिक्त लिँदाखेरि निजी क्षेत्रमा निजी अस्पतालमा गएर उपचार गर्दा जुन 3% कुरा छ, यसले हामीले कतै चाहिँ यता आफ्नो सरकारी स्वामित्वका उपचारहरूमा पनि गुणस्तरीय बढाउनुतर्फ खर्च जुटाउनु हो भन्नेतर्फको छ।
हजुर। हजुर।
यो विषयलाई चाहिँ हजुरहरूले कसरी लिनुहुन्छ?
त्यही बिरामी व्यक्तिसँग एडिसनल दस्तुर लिन हुँदैन कि होइन, यसै त दुःख पाएर गएको हुन्छ, बिरामी हुन्छन् होइन। र हेल्थ भनेको तपाईँको राइट हो, तपाईँ प्राइभेटमा जचाउनुहोस् कि गभर्मेन्टमा जचाउनुहोस् कि होइन, रामश्याम जोसँग जचाइ नि हेल्थ भनेको तपाईँको राइट हो होइन। तपाईँले चुज गर्न पाउने राइट तपाईँमा निहित हुन्छ। त्यही भएर त त्यहाँ गइस् भने चाहिँ 3% एक्स्ट्रा तिर्नुपर्छ है भनेर चाहिँ बाध्यता चाहिँ गराउन पाइँदैन।
अन्तर्राष्ट्रिय अभ्यासहरू हाम्रो देशमा जुन लागू गर्नु खोजे जस्तो छ कि कस्तो छ अन्तर्राष्ट्रिय अभ्यास?
होइन, अन्तर्राष्ट्रिय नै लगानी देश अनुसार चल्नुपर्छ है। हामी गरिबीको सङ्ख्या धेरै र हाम्रो मेडिकल किन महँगो छ भने प्रायः जसो सामानहरू चाहिँ हाम्रो विदेशबाटै ल्याउनुपर्छ, हाम्रो देशमा बन्दैन। त्यही भएर स्वास्थ्य उपचार अझै पनि महँगो चिजमै पर्छ। त्यसमाथि अब यो 3% थप्दैछ त बिचरा जनताहरू बिरामीहरू चाहिँ दुःख नै पाउनेवाला छन्। तर हामी सरकारलाई जानकारी चाहिँ गराएको छौँ, अवश्य यो सच्याउनुहुन्छ होला,
सच्याएर आउँछ भन्नेमा हजुरहरू विश्वस्त हुनुहुन्छ?
विश्वस्त छौँ।
यो सरकारले चाहिँ जस्तो कि यस अगाडिसम्म अगाडि पनि 5% लिएर आएको थियो, हजुरहरूले नै एक किसिमको विरोध या आन्दोलन गरेर यो कुरालाई हटाउनु भयो।
हजुर हजुर हजुर।
अहिले पनि यदि सरकारले चाहिँ 3% कायम गरेरै जान्छु भन्नुभयो भने हजुरहरू चाहिँ बिरामीको पक्षमा लागेर उहाँहरूको लागि चाहिँ तपाईँ आन्दोलनमा आउनुहुन्छ?
हामी लड्छौँ, हामी जनताको लागि बिरामी केही लागि भनेर हामी चिकित्सक हौँ र उनीहरूलाई दुःख पाउने तरिकाले चाहिँ हामी सुनेर चाहिँ बस्दैनौँ, हामीले विरोध गर्छौँ।